प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रको नाममा सम्बोधन, सुरक्षित रहनुहोस्, राज्य तपाईहरूसँग छ। अझै 2 दिनसम्म सतर्कता अपनाउन आम नागरिकलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। विपद जोखिम न्यूनीकरणका लागि गृह मन्त्रालयको 8 बुँदे परिपत्र, सिडिओ र प्रहरी प्रमुखलाई 24 घण्टा कार्यालयमा बस्न निर्देशन। विपदमा मानवीय क्षति शून्य हुने गरी काम गर्दैछौँ भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सरकारका निकायहरूलाई विपदको उद्धारमा लाग्न निर्देशन। विपदको समयमा नाजायज काम नगर्न माताहातका अधिकारीहरूलाई आग्रह। सञ्चार सेवा अवरुद्ध भएमा सम्पर्क गर्न सञ्चार मन्त्रालयको अनुरोध। दूरसञ्चार कम्पनीको 1498, एनसिएलको 9005, नेपाल दूरसञ्चार प्राधिकरणको 9851087432 र 9841376203 तथा मन्त्रालयको 9849053663 र 9841520115 नम्बरमा सम्पर्क गर्न मन्त्रालयको अनुरोध। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विपदको खतराबाट सजग रहन आम नागरिकलाई अपिल। विपदको समयमा धैर्यतापूर्वक चुनौतीको सामना गर्न आग्रह। उद्धार र राहतका लागि राज्यका सबै निकायलाई खटिन अपिल। वर्षाको वितण्डा, देशैभरि आज र भोलि सार्वजनिक बिदा दिने सरकारको निर्णय। बन्द र बिदाका बीच पनि कार्यालय पुग्न कर्मचारीलाई उर्दी, नजिकै रहेका र सहज भएकालाई मात्रै भनिएको सामान्य प्रशासन मन्त्रालयको स्पष्टोक्ति। सर्लाहीको मुन समारा आसपासमा 223 मिलिमिटर वर्षा, बागमतीको 35 ढोका खोलियो। वर्षाले खोला र ब्यारेजमा पानीको सतह बढायो, स्थानीयलाई बाढी र डुबानको चिन्ता। सप्तकोशीमा जलसतह बढ्दै 15 ढोका खोलियो। सप्तकोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 1,09,360 क्युसेक। पछिल्लो 24 घण्टामा रौतहट र पर्सामा अत्याधिक वर्षा। रौतहटमा पछिल्लो 24 घण्टामा 353 मिलिमिटर वर्षा। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना कायमै। मधेस र बागमती प्रदेश उच्च जोखिममा, अझै 30 घण्टासम्म मनसुन सक्रिय हुने। सप्तरी, सुनसरी र मोरङमा अति भारी वर्षा, उच्च सतर्कता अपनाउन आग्रह। वर्षाका कारण नदी नाला र निचोरा बस्तीहरूमा बाढी र डुबानको उच्च जोखिम। प्रभावित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन र सुरक्षित स्थानमा जान विभागको आग्रह। बागमती प्रदेशमा अविरल वर्षाको कहर, मुख्य राजमार्ग अवरुद्ध, 954 यात्रु अलपत्र। प्रदेशभर 11 भन्दा बढी स्थानमा सडक अवरुद्ध, 6 स्थानमा दुईतर्फी र 5 स्थानमा एकतर्फी यातायात बन्द। बल्खु स्थित बागमती नदी किनारका 100 बढी सुकुम्बासीलाई विद्यालयमा सारियो। निजी हेलिकप्टरलाई तत्काल प्रयोगका लागि तयारी अवस्थामा राख्न वायु सेवा सञ्चालक संघलाई सरकारको आग्रह। प्रतिकूल मौसमले राजमार्ग प्रभावित, आन्तरिक उडान पनि ठप्प। काठमाडौँ बाहिर एम्बुलेन्स र उद्धार सामग्री बोकेका सवारी मात्र जान पाउने उपत्यका ट्राफिकले बनायो उद्धार टिम। काठमाडौँ महानगरपालिकाद्वारा विपद व्यवस्थापनका लागि विद्यालयहरूलाई निर्देशन। जोखिमयुक्त बस्तीका बासिन्दालाई विद्यालयमा स्थानान्तरण गरिँदै। काठमाडौँ उपत्यकाका नदी करिडोरमा सवारी आवागमनमा शनिबार साँझबाट रोक लगाइयो। प्राधिकरणले उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयलाई आवागमन रोक्न गर्यो अनुरोध। अरनीको राजमार्गमा वैकल्पिक मार्ग प्रयोग गरी 350 सवारी साधनलाई गन्तव्यतर्फ पठाइयो। काभ्रेको धुलीखेल, भुल्मु र बनेपा क्षेत्रमा राजमार्ग अवरुद्ध। भुम्लु गाउँपालिकाको दोलाल घाटमा खसेको पहिरो पन्छाएर पनि राजमार्ग एकतर्फी खोलिएको जिल्ला प्रहरी कार्यालय काभ्रेको जानकारी। बनेपाको पुल बजार र धनेश्वर क्षेत्रमा पुण्यता खोलाको बाढीले राजमार्ग डुबानमा, साना सवारी साधन प्रभावित। बीपी राजमार्गको 9 भन्दा बढी स्थानमा कटान। रोसी गाउँपालिका र नमोबुद्ध नगरपालिकाका विभिन्न स्थानमा सडक कटान, यातायात अवरुद्ध। प्रहरीको टोलीद्वारा वैकल्पिक मार्गको सम्भाव्यता अध्ययन र यात्रुहरूको सुरक्षा तथा सहजीकरण। अलपत्र यात्रुलाई चितवनको होटलमा 75% छुटमा बस्ने व्यवस्था। जिल्लामा रहेका 300 भन्दा बढी होटलहरूले बाटोमा लगातारको झरीका कारण रोकिएका यात्रुहरूलाई होटलले नियमित लिँदै आएको कोठा भाडामा 75% शुल्क घटाएर 25% मात्रै लिने निर्णय। खोलाले बगाउँदा लाङटाङमा पदयात्राका लागि गएका भक्तपुरका 4 जना बेपत्ता। गोसाईकुण्ड गाउँपालिका 4 बेरिङ खोल्सामा आएको पानीले बगाउँदा 16 जना मध्ये 4 जना बेपत्ता भएका रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीको जानकारी। राइडिङ सेयर कम्पनीमाथि प्रशासनको निगरानी, चर्को भाडा असुल्ने विरुद्ध कडा कारबाहीको चेतावनी। अत्यावश्यक सेवाको नाममा ठगी गर्ने कार्य अस्वीकार्य हुने भन्दै कार्यालयले कारबाहीको दियो चेतावनी। उद्धार, राहत, सहयोग एवं सहजीकरणमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई जनता समाजवादी पार्टीका उपमहासचिव एवं पूर्व मन्त्री प्रदीप यादवको निर्देशन।
मतभेद बिर्सिएर एकताबद्ध भई उद्धार र राहतको कार्यमा जुट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खोज, उद्धार र राहतका काममा लाग्न पार्टीका नेता, कार्यकर्ता, स्वयंसेवक समूहलाई आह्वान। विपद प्रभावित जनताको सेवामा खटिन पार्टी पंक्तिलाई माओवादी केन्द्रको आग्रह। सबै तहका सरकारलाई प्रभावकारी रूपमा उद्धार, पुनर्स्थापना र उपचारका काममा खटिन राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। बाढी, पहिरो र डुबानबाट पीडित नागरिकलाई उद्धार, पुनर्स्थापना र उपचारको व्यवस्था गर्न ध्यान आकर्षण। विपदमा जनताको सेवा र सुरक्षामा खटिन नेकपा एमाले निकट युवा संघको आह्वान। उद्धार, राहत र सहयोगमा जुट्न निर्देशन दिँदै जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह। अन्तर्राष्ट्रिय प्रसङ्गमा गाजामा बन्धक बनाएकाहरूलाई रिहा गर्न हमास तयार। नेपालका विपिन जोशी पनि रिहाई हुने सम्भावना। र पहिलो अभ्यास खेलमा ओमानमाथि नेपालको सहज जित। टी20 विश्वकप छनौटको लागि ओमानमा रहेको नेपाली क्रिकेट टोलीले आफ्नो पहिलो अभ्यास खेलमा ओमानलाई 6 विकेटले हरायो। नेपालले 111 रनको लक्ष्य 4 विकेट गुमाएर 17 ओभरमै भेट्टायो।